भारतीय पूर्व विदेश मन्त्री सुष्मा स्वराजको मंगलबार राति 67 वर्षको उमेरमा निधन भएको छ। भारतीय जनता पार्टीकी नेत्री स्वराजको मंगलबार हृदयघातका कारण निधन भएको टाइम्स अफ इन्डियाको अनलाइन संस्करणमा जनाइएको छ। विदेश मन्त्री स्वराजलाई साँझ 9:30 बजेतिर एक्कासी छातीमा असजिलो भएको र तत्कालै अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्समा लगिएको थियो। उपचारमा संलग्न चिकित्सकले करिब 9:45 बजे उहाँको निधन भएको घोषणा गरेको छ। स्वराजले सन् 2014मा गठन भएको मोदी सरकारको पहिलो कार्यकालमा विदेश मन्त्री नियुक्त हुनुभएको थियो। स्वराजको वाकपटुता र स्पष्ट भाषण कलाले भारतीय राजनीतिमा भाजपाको प्रसिद्धिमा थप ख्याति मिलेको थियो। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्व सङ्घीय मन्त्रीको निधनप्रति दुःख व्यक्त गर्दै भारतीय राजनीतिमा एउटा गौरवपूर्ण अध्यायको अन्त्य भएको बताउनु भएको छ। प्रधानमन्त्रीले ट्विटर मार्फत लेखेको शोक सन्देशमा भनिएको छ, भारतीय राजनीतिमा एउटा गौरवपूर्ण अध्यायको अन्त्य भएको छ। भारतले उहाँको सार्वजनिक सेवा र खास गरी गरिब भारतीयको जीवनलाई सही मार्ग दिनको लागि गरेको अद्भुत समर्पणका लागि भारतले उहाँलाई सधैँ सम्झिरहनेछ। उहाँ करोडौँ जनताका लागि प्रेरणाको स्रोत हुनुहुन्थ्यो। सुष्मा स्वराजको जन्म नयाँ दिल्ली भारतमा 14 फेब्रुअरी 1952मा भएको थियो।